आदरणीय दर्शक महानुभावहरू, पाटन नगरपालिका वार्ड नम्बर 2 बैतडी निवासी श्री वासुदेव पाण्डेय ज्यूले एउटा जननी जन्मभूमि र अभिलाषा शीर्षकको एउटा राष्ट्रप्रेमी कविता यहाँ पोस्ट गर्नुभएको रहेछ। यो अत्यन्तै हृदयस्पर्शी लागेको हुनाले म यसलाई वाचन गर्ने जमर्को गरेको छु। कृपया राम्रो नराम्रो जस्तो भए पनि यसलाई सुनिदिनु होला र तपाईहरूको मन छोएको खण्डमा यसलाई लाइक सेयर गर्न नभुलिदिनु होला। म अब यो कविता वाचन गरेर यहाँहरू समक्ष सुनाउँदैछु। यस कविताको शीर्षक रहेको छ जननी जन्मभूमि र अभिलाषा।
हो हिमशैल पर्वत तला भन्ज्याङ हुन् बारदली, साझा आँगन हो मधेस सबको आएर खेल्ने थली। लाग्ने रक्त नदी शिरा र धमनी सञ्जाल बाटा सब, लागि क्यान्सर घाइते दश गजा तङ्ग्रिन्न होला अब। पानी वायु समाज बन्धु जसले बाँच्ने सहारा दिए, माटोमा जुन भूमिको विगतमा बामे सरे हुर्किए। छाती भित्र छ चित्र यो मुलुकको के हुन्छ टाढा गई, आमा तुल्य छ देश भुल्न कसरी सक्थे म छोरा भई। आमा खातिर बन्दकी सब खुसी राखेर बाँच्थे बरु, आमाको अनुहार उज्जवल भए चाहिन्न केही अरू। आमा छिन् र त तीर्थ लाग्छ नभए लाग्ने बिरानो घर, आमा साथ मुसुक हाँस्छ धरती आमा स्वयं ईश्वर। नेपाली पहिचान पूर्व गरिमा स्वातन्त्र्य सम्झी जिउँ, आमा माथि हुने प्रहार सबमा आगो बनी दन्किउँ। थपी ज्यान लडौँ सदैव रणमा यो देह जाओस् ढली, अत्यावश्यक देश खातिर भए मेरो चढाओ बलि। सेता उच्च हिमाल शैल हरिया देखि उँचो हो शिर, आफ्नै राष्ट्रिय गीतको ध्वनि सुनुन् यी कानले आखिर। छामी सूर्य र चन्द्र अङ्कित ध्वजा यही मृत्तिकाको कण, मर्दा अन्तिम शब्द गर्न म सकु नेपाल उच्चारण। मर्दा अन्तिम शब्द गर्न म सकु नेपाल उच्चारण। धन्यवाद दर्शक महानुभावहरू।